राजा हरिश्चन्द्रको कथामा के भनिन्छ भने जेठो छोरा बाबुको प्यारो, कान्छो छोरा सानो हुन्छ आमाको प्यारो, माइलो यता न उताको।
राजा हरिश्चन्द्रका तीनटा छोराहरूमध्ये एउटा छोरालाई बेच्नु पर्यो, कसैलाई दिनुपर्ने भयो। दिने भएपछि को दिने भन्दाखेरि जेठो बाबुतिर गयो राज्य सम्हाल्नलाई, कान्छो सानो थियो आमातिर गयो, आखिर बेचिने त माइलो भयो भन्ने त्यो श्लोकै छ। त्यसले गर्दाखेरि हामी बाहिर संरचना,
तपाईँ त वर्तमान प्रधानमन्त्री शक्तिशाली पार्टी अध्यक्षको पोष्यपुत्र भने पनि हुन्छ
त्यो शब्द त्यति राम्रो भएन कि अलि तपाईँले चयन गरेको
होइन? तपाईँलाई छोरा बराबरै माया गर्नुहुन्छ नि उहाँले,
होइन। ऊ छोरा बराबरै हो व्यवहारको हिसाबले त, तर पोष्यपुत्र भन्दा चाहिँ एउटा कस्तो मान्छेले कस्तो गर्छन् भने अब नेगेटिभ भाषाको रूपमा बुझ्छन्।
होइन त? अनि होइन, यसलाई पोजिटिभली बुझौँ न, उहाँले एकदमै माया गर्ने छोरा।
हो, उहाँकोमा क्याडर हो।
तपाईँको आजको दिनको सङ्घीयता भने मुख्यमन्त्री र मन्त्री कोरल्ने कुखुराको नाम सङ्घीयता हो जस्तो भएन त?
सातवटा प्रदेश प्लस सङ्घमा गरेर हुने कुरा हिजोको तुलनामा चाहिँ कम हो, तर यो हुँदैन थियो। राजनीतिक अस्थिरता नभएर स्थायित्व, स्टेबल पोलिटिकल एउटा चाहिँ बसाउन सक्यौँ भने, स्थिति बसायौँ भने काम चाहिँ धेरै हुनसक्छ। अहिलेका सम्माननीय प्रधानमन्त्रीजीको फ्लेक्सिबल र अहिलेको सम्माननीय प्रधानमन्त्री जस्तो ठिक छ, नीतिगत कुरा माथिको लिनु, प्राविधिक कुरा सबै ती टुङ्ग्याउनुहोस् भन्नुहुन्छ त
यी केपी ओलीलाई हामीले फ्लेक्सिबल पत्याइदिन पर्ने, उहाँलाई त निरङ्कुश भन्छन्।
एकदम एकदम मजाले। त्यो गलत कुरा हो।
प्रदेश किन प्रभावकारी हुन सकेन भन्ने प्रश्नमा प्रदेशसँग सन्दुक र बन्दुकको अधिकार भएन भन्नुभएको थियो नि।
अब सन्दुक भन्नाले पुँजी, पर्याप्त पुँजी स्रोत, बन्दुक भने त अब स्थानीय तहका पनि पुलिसहरूसँग यसो नगर प्रहरीको छ, अलिअलि उहाँहरूको हुन्छ।
अर्थ हो हो, अब बन्दुक उहाँहरूले राख्नुहुन्छ।
अब सङ्घको छ, हाम्रो छैन त्यो।
तपाईँलाई आरोप के लाग्यो भने होइन, मानव तस्कर मन्त्रीलाई संरक्षण गर्नुभयो, मन्त्रीबाट त हटाए जस्तो गर्नुभयो, तर संरक्षण गरेर राख्नु भएको छ, त्यसो भए तपाईँ मानव तस्करीको संरक्षक हो
उहाँ चाहिँ अगाडि जानुभयो, गएपछि उहाँको यात्रा ठिक होइन भन्ने कुरा हामी निष्कर्ष निकाल्यौँ। फर्केर आएर मलाई भेट्नुभयो, राजीनामा दिनुहोस् भने राजीनामा दिनुभयो, मैले स्वीकृत गरेँ। अनि म कसरी नायिका र तस्करको संरक्षक होला
हुनुभयो नि। उहाँ अहिले तपाईँको सांसद हो,
हो? म नेपालका सबै हाम्रा जाति, भाषा, धर्म, सम्प्रदायका संस्कृति, धर्म, धार्मिक आस्थाहरूमाथि सम्मान गर्ने व्यक्ति हो।
देउतालाई ठोक्नुहुन्छ र? हो र?
ढोक्छु नै, मार्क्सवाद पढ्यो तर रोक्छु, मेरो आस्था होइन।
मार्क्सवाद पढेको होइन? हो नि त, तपाईँहरूको मार्क्सवाद मासु भात भइसक्यो।
त्यसले गर्दाखेरि अर्को चाहिँ त्यो मेरा कुनै देउताले, उहाँहरू देउताले केबल कार नबनाएको छ भनेर भन्नुहुन्छ, त्यो देउताहरूमाथि अन्याय गर्दै हुनुहुन्छ।
यो दमक टावर छ नि,
बिजनेस टावर,
त्यसलाई बिजनेस टावर भन्ने हो?
बिजनेस टावर तपाईँले भ्यू टावर भन्नुहुन्छ, हामी बिजनेस टावर भन्छौँ।
ए मैले होइन, म त खाली टावर भन्छु, केही भएको छैन त्यहाँ।